यता चाहिँ ठुलो डरलाग्दो वन छ। उइ ए आम्मा, उइ ए दाइ अलि साइड लाउनु, मेरो ब्रेक छैन, मेरो ब्रेक छैन, साइड लाउनु। Hello guys, welcome to my new vlog. So guys, आज चाहिँ हामी उता यता वनतिर घुम्न जानेछु ताई र म। अनि आज चाहिँ ताईको छुट्टी हो। सो म चाहिँ कामबाट आउन साथ चटक चुटुक नुहाएर रेडी भइसकेको छु। ताई चाहिँ नुहाउँदै हुनुहुन्छ। अब हामी चाहिँ निस्किनेछु, साइकलमा जानेछु। ताई र म चाहिँ दुईचोटि भयो हामी चाहिँ उता जाँदाखेरि अब जान नभएको। अस्ति बैलाघाट जाँदाखेरि चाहिँ पानी परेर जान पाएन, पछि जाँदाखेरि चाहिँ ताईको साइकलको चेन चुडेर जान पाएन। सो आज चाहिँ हामी जानेछु। आज चाहिँ मौसम पनि राम्रो छ अनि साइकल पनि राम्रो बनाएको छ। देखाउने छु त्यताको ठाउँहरू, वनहरू पुरै यस्तो दामी छ गाइस। सो हामी चाहिँ निस्किसक्यो अब चाहिँ। सो गाइस, फाइनली हामी चाहिँ यता अब जान लाग्छु। सो निस्किँदैछु गाइस अब चाहिँ हामी चाहिँ। सो गाइस, ताई चाहिँ यता निस्किसक्नु भयो, म चाहिँ यता जाँदैछु। अब बच्चाहरू यता साइकल खेलिरहेछ पुरै, साइकल त खतरा रहेछ यो। सो गाइस, हामी चाहिँ अहिले यता आइपुगिसकेको छु। यता चाहिँ एउटा यस्तो छ, यहाँबाट चाहिँ दुईटा बाटो रहेछ, एउटा यता लेफ्ट जाने, एउटा राइटतिर रहेछ। हामी चाहिँ यता राइटतिर जानेछु। चढ्न सक्छ दाइ? हेर्न सक्नुहुन्छ बच्चाहरू, यहाँ त चढ्न सक्दैन होला। दाइ चढ्यो चढ्यो चढ्यो, दाइ यहाँ बिचमा रोकिन्छ, चढ्न सक्दैन यहाँबाट। हेर्नु आयो आयो, चढ्यो चढ्यो दाइ, दाइ चढ्यो चढ्यो चढ्यो, वाउ दाइ त चढ्यो त। सो गाइस, म चाहिँ थकेल्दै थकेल्दै आएको छु। यता पुरै वन छ, यता चाहिँ वनको बिचको बाटो बाटोमा एउटा दुइटा यस्तो छेउछेउमा घरहरू छ। त्यो बाटो चाहिँ यता पनि छ, यता चाहिँ पुरै वन जस्तो छ, भित्र छिर्ने। यता जाने हो कि कता जाने?
ताइले चाहिँ बाटो सोध्दैछ यता, उता बाटो जाने छ कि छैन भनेर वनको बिचतिर, अनि उता चाहिँ छैन भनिसक्यो।
बाटो छैन रे। सो यता चाहिँ बाटो छैन रे, हामी चाहिँ यतै निस्किँदैछौँ। सो गाइस, देख्न सक्नुहुन्छ हामी चाहिँ पुरै वनको बिचमा आइसकेको छ। अनि यो वनको बिचमा चाहिँ यस्तो घरहरू छ, यता देख्न सक्नुहुन्छ। हामी चाहिँ यता जानेछु। यता चाहिँ अब साइकल चढ्न सक्ने बाटो छैन रहेछ, थकेल्दै जानेछु। देख्न सक्नुहुन्छ यता पुरै फुलहरू फुलिरहेछ वनमा। सो हामी चाहिँ यतादेखि साइकल धकेल्दै आएको, पसिना हेर्नुहोस् यस्तो गर्मी भइसक्यो अहिले चाहिँ। देख्न सक्नुहुन्छ यता चाहिँ पुरै वन छ, यता नि जाने यता नि वन छ पुरै। अब चाहिँ हामी यो वनतिर घुम्न जानेछु। त्यो कस्तो कस्तो हो यो घर नि यता होइन। यता चाहिँ हेलमेट नि नलाइकन चलाउने के, बाटै त्यस्तै छ होइन, ठुलो गाडीहरू नहिँड्ने, पुलिस सुलिस नआउने, त्यस्तो त्यस्तो बाटो छ यता चाहिँ। हामी चाहिँ यहाँबाट जानेछु अब। यस्तो दामी वन रहेछ यो, ठुलो वन। को त्यहाँबाट त बाटो दामी रहेछ। तर दाइ अलि साइड लाउनु, मेरो ब्रेक छैन, मेरो ब्रेक छैन, साइड लाउनु। आचु आहा, मार्यो मार्यो पानीले। सो माथि चढ्न सक्दैन, हामी चाहिँ यता जानेछु। सरी, तपाईँलाई ब्रेकै छैन मेरोमा, ब्रेक नै नलाग्ने भयो यो मेरो। सो गाइस, यता जानेछु। यता हामी कहाँ कहाँ पुग्छ आज चाहिँ थाहा छैन हामीलाई चाहिँ। सो गाइस हेर्नुहोस् बाटो यस्तो छ, यस्तो दामी छ ठाउँ चाहिँ, पुरै वन पनि बवाल छ यता चाहिँ। यस्तो वन वनमा नि फेरि नरिवलको बोटहरू कति धेरै यता देख्न सक्नुहुन्छ, घरहरू छ। अनि यता माथि पुरै गाउँ गाउँ जस्तो छ होइन, गाउँतिरको खेतहरू जस्तो छ। अनि यता चाहिँ एउटा दुईटा घर छ। अनि यहाँ चाहिँ यस्तो सफा बनाएर राखेको छ यता माथि चाहिँ। यता चाहिँ ठुलो डरलाग्दो वन छ। ओइ त्यो बच्चाले हेर्नु यस्तो चलाएको भने, ए आम्मा, उइ ए कसरी चलाइदियो त बच्चाहरूले। गाडी आयो गाडी, आमामा हेर्नु हेर्नु यस्तो चलाएको छ बच्चाहरू, सुती सुती चलाइदिएछ। उही बच्चाहरूले यहाँ यस्तो सुती सुती साइकल चलाइदिएछ हाम्रो, अब के भन्ने होइन। देख्न सक्नुहुन्छ यता चाहिँ पुरै डरलाग्दो वन छ। उता जाने कि नजाने? जाने हो। वन त पुरै डरलाग्दो वन छ यता देख्न सक्नुहुन्छ, घर नि छैन जस्तो, तर बच्चाहरू चाहिँ गइसक्यो सुती सुती। अब हामी हेरौँ यहाँबाट टाढा टाढा जान पाए त होइन। माथि यस्तो दामी रहेछ, माथि नि हेर्नुहोस् यस्तो दामी ठाउँहरू छ। फर्किने हो यहाँबाट हामी फोटो खिच्ने। सो यो माथि चाहिँ फुलहरू नि यस्तो फुलिरहेछ, सेतो फुलहरू यस्तो दामी, नेपालतिर लाली गुराँस फुले जस्तो देख्न सक्नुहुन्छ। हाम्रो साइकल यता छ। अनि यता चाहिँ केराको बोटहरू नि रहेछ यता देख्न सक्नुहुन्छ। हामी चाहिँ उता चम्की नचम भइरहेछ, अब ठुलो वन रहेछ, अब के गरौँ दाइ, जाने हो। सो हामी चाहिँ यता जानेछु, वन भयो भने कस्तो रहेछ वनतिर हेरौँ। यता हेर्नु हेलमेट नलाइकन हिँड्छ है बच्चाहरू, सुती सुती हिँड्ने बच्चाहरू फर्केर आइगयो। गाडी आउँछ यस्तो बाटो दिनुपर्छ होइन, उता ब्रेकै छैन है मेरो बाटोमा। फेरि मेरो बच्चाहरू हेर्नु त पुरै यस्तो बवाल हिँडिरहेछ। त्यो चम्दै हामी नि। सो क्या यता चाहिँ टर पनि लाग्नुपर्छ। अब धेरै ठुलो जङ्गल भयो भने त चोर नि लाग्न सक्छ नि त यस्तोमा त। अब सो हेरौँ कस्तो रहेछ बाटो।
चलो हामी चलते हैं। सो गाइस, दाइ दाइ दाइ, चलो चलो। गाइस, देख्न सक्नुहुन्छ यता चाहिँ वन ठुलो रहेछ, केही छैन, यस्तो डर लाग्दो छ। फर्किने। सो गाइस, हामी चाहिँ फर्किन्छु यहाँबाट, किनकि उता चाहिँ अब वन ठुलो रहेछ, देख्न सक्नुहुन्छ यस्तो छ वन, डर लाग्दो छ। सो त्यही भएर हामी चाहिँ यता फर्किन्छौँ। चलो हामी चाहिँ फर्किसके अब चाहिँ गाइस। सो गाइस, हामी चाहिँ यता पुरै वनको बिचमा आइसकेको हो, देख्न सक्नुहुन्छ यता वरिपरि पुरै वन छ, केही छैन। अनि यता एउटा दुईटा घर छ। हामी चाहिँ अब यहाँबाट कोठा फर्किँदैछु गाइस। देख्न सक्नुहुन्छ यता 5को बोर्डहरू नि छ। सो गाइस, देख्न सक्नुहुन्छ यो चाहिँ वनको बिचमा पनि यस्तो दामी घर बनाएर राखेको छ। यता चाहिँ यस्तो बवाल छ कि यो घर हेर्नु यस्तो दामी छ। अनि यता यस्तो सफा छ पुरै। यता कुकुर चाहिँ सेक्युरिटी बसिरहेछ। यहाँबाट चाहिँ हामी कामबाट आउँदा निस्किने बाटो हो। यहाँबाट भन्दा उताबाट होला, यहाँबाट आयो कि उताबाट। उयो च्याउ हो कि फुल हो? उयो मान्छेले बनाएको फुल हो, च्याउ जस्तो छ हेर्नु, यस्तो बनाएर राखेको छ। सो यहाँ चाहिँ एउटा होटेल रहेछ, चिसो खाने चाहिँ हामी चाहिँ चिसो यहीँ खाने कि लगेर जाने? के के पाउँदो रहेछ हेरौँ न। मिलो मिलो भए म मिलो खान्छु। सो मिलो आइस अर्डर गरिसकेको छ यता ताईले, यता बस्नेछु। यस्तो दामी छ वनको बिचमा हो यो होटेल, देख्न सक्नुहुन्छ यस्तो दामी छ यो फेरि। यो चाहिँ यहाँ खानेकुराहरू। यहाँ बस्नु न दाइ, दाइ यता बस्नु न। चम्चा यति धेरै राखेको छ। कस्तो भयो त आज वनको हाम्रो राइड? सो हाम्रो मिलो आइस आइसक्यो हाम्रो। अब यो बिएर फेरि हामी दौडिने छु। सो हाम्रो चाहिँ कफी चाहिँ खान सकेन यहाँ चाहिँ। अब हामी चाहिँ प्लास्टिक मागिसकेको छ, प्लास्टिकमा हालेर लानेछु। देख्न सक्नुहुन्छ यता चाहिँ पुरै वन छ, नखर्ने एउटा नि छैन। अब यस्तोमा होटेल छ अनि चलेर त राखेको होला मान्छेले होटेल होइन। सो हामी चाहिँ अब जानेछु। सो बेलुका बेलुका भइसक्यो, अब चाहिँ रात पर्न लागिसक्यो, अब चाहिँ रात परिसक्यो गाइस। सो हामी चाहिँ रातको समयमा हेर्नुहोस् यहाँ आइपुगिसकेको छु, यस्तो छ यहाँ चाहिँ। अझ चाहिँ हाम्रो पुरै वनतिरको राइड थियो, देख्न सक्नुहुन्छ। हामी चाहिँ घर आइपुगिसक्यो। अब चाहिँ मेरो पछाडि पछाडि ताई आउँदैछ, ताईको साइकलको आवाज सुन्नु। सो फाइनली हामी घर आइपुगिसके भर्खर। सो गाइस, हामी चाहिँ घर आइपुगिसके। अब चाहिँ हामी खाना खाने टाइम भइसकेको छ। अहिले चाहिँ 8 बजिसकेको छ। हामी चाहिँ उता पुरै वन घुमेर आइसक्यो आज चाहिँ। त्यहाँदेखि त्यहाँ चाहिँ धेरै ठुलो वन थियो। सो गाइस, अब चाहिँ म भिडियो एडिट गर्नेछु। सो गाइस, आजको भिडियो यति नै। अब नेक्स्ट भिडियोमा भेट्नेछौँ। सबैजनाले भिडियोलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला गाइस। Okay, bye bye.